भन्नुको मतलब समय बहुतै बहुमूल्य छ हाम्रो जीवनको लागि। समयले हामीलाई पर्खिँदैन। पर्खिन्छ?
पर्खिँदैन।
समयले हामीलाई पर्खिँदैन। परमेश्वरले आफ्नो योजना, परमेश्वरले आफ्नो समय अनि आफ्नो योजनाको अनुसार चल्छ। हालेलुया।
हालेलुया।
मैले भनेर मेरो योजनामा परमेश्वर चल्नुहुन्न। जब उत्पत्तिमा हामीलाई बनायो, उहाँले आफ्नो योजनाको अनुसार बनाएको छ। जब उत्पत्तिमा उहाँ स्वर्ग पृथ्वीमा आउनुभयो, पृथ्वी अँधेरो थियो, अन्धकार, केही नदेखिने। परमेश्वरले साथसाथमा के लिएर आयो? वचन पनि लिएर आयो। हालेलुया। अनि उहाँले वचन मुखबाट बोल्नुभयो, उज्यालो हो, उज्यालो भयो, राति हो, राति भयो। घडी मेरो हिसाबले चल्छ?
चल्दैन।
यो घडी म लगाइरहेको छु, यो मेरो हिसाबले चल्छ?
चल्दैन।
म यसको हिसाबले चल्नुपर्ने हुन्छ। परमेश्वर मेरो हिसाबले चल्छ?
चल्दैन।
चल्दैन। म परमेश्वरको हिसाबले चल्नुपर्छ। वचन मेरो हिसाबले चल्छ?
चल्दैन।
चल्दैन। म वचनको हिसाबले चल्नुपर्ने हुन्छ। वचनले के मलाई मार्छ र मार्दैन नि?
मार्दैन।
तर मैले वचनसँग अगर इग्नोर गरेँ भने म मर्नुपर्ने हुन्छ, मेरो क्षति हुन्छ। घडीले मेरो क्षति गर्नु सक्दैन, न बाइबलले मेरो क्षति गर्नु सक्छ। तर म जब बाइबल पढ्दिनँ, घडीले हेरेर काम गर्दिनँ नि, मलाई नै नोक्सानी हुन्छ। स्कुल पढ्ने समयमा नानीले सही ढङ्गले यो बेला पढेको हुनुपर्छ। सम्झाउने आमा बाउले यही बेला नै नानीहरूलाई सम्झाएको हुनुपर्छ। यो बेला हामीले अगर नानीहरूलाई सम्झाउन सकेनौँ भने तब तपाईँलाई धोका हुन्छ कि मैले समयमा नसम्झेको कारणले गर्दाखेरि नानीहरूको यो हालत भयो। अनि नानीहरूले पनि यो बुझ्नुपर्ने हुन्छ कि मैले बाबाआमाको कुरा नसुन्नु कारणले आज मेरो यो हालत भएको छ। अगर त्यो समयमा सुनेको भएदेखि आज मेरो जीवन यस्तो खराब हुन्थेन होला। त्यो दाजुले त आफ्नो आमा बाउको कुरा सुने तर आज कति उन्नति गरेको छ। हालेलुया।
हालेलुया।
अगर मैले पनि त्यो कुरा आमा बाउको मानेको भएदेखि आज म पनि त्यो जस्तै हुने थिएँ। धोका हुन्छ। यो समय आजको दिन तपाईँको निम्ति पर्याप्त छ। प्रार्थना गर्नु छ भने तपाईँ प्रार्थनामा बस्नुहोस्। बाइबल पढ्नु छ भने बाइबल पढ्नुहोस्। भजन गाउनु मन लाग्छ भने भजन गाउनुहोस्। प्रभुमा जानुहोस्। चर्च त हामी साल हप्ताभरि काम गरेर एक दिन एकट्ठा हुने जग्गा हो। हालेलुया। हप्तामा एक दिन सन्डेको दिन हामी एकट्ठा हुने जग्गा हो चर्च।
हालेलुया।
चर्चमा एक दिन तपाईँलाई वचन मिल्छ आफ्नो दासद्वारा। दासले हप्ताभरि तयारी गरेको वचन तपाईँलाई दिनुहुन्छ भने, तर हप्ताभरि छैटौँ दिनसम्म चाहिँ तपाईँ त्यो वचनद्वारा पालेर हिँड्नुपर्ने हुन्छ, वचन पालन गरेर हिँड्नुपर्ने हुन्छ। हालेलुया।
हालेलुया।
तपाईँको जीवनको निर्णय तपाईँको हातमा छ। तपाईँको जीवनको निर्णय जब तपाईँको हातमा छ भने त्यो समय अनुसार चल्ने पनि तपाईँको हातमा नै छ, दासको हातमा छैन। अनि तपाईँको जीवनको निर्णय तपाईँको व्यक्तिगत हो। हालेलुया। कि तपाईँ कसरी हिँड्नुपर्छ, कुन तरिकाले हिँड्नुपर्छ, मेरो सङ्गति के छ, म कोसँग सङ्गति गर्दैछु, मैले कति रिडिङ गर्नुपर्ने हुन्छ, म कति पढ्नुपर्ने हुन्छ, मैले आफ्नो जीवन बनाउनुको निम्ति अरूलाई उदाहरण राख्नुपर्छ।
हालेलुया।
हालेलुया। अगर ऊ फर्स्ट डिभिजन आउँदैछ, म पनि गर्ने गर्छु है, कोसिस गर्छु, म पनि फर्स्ट आउनु सक्छु होला।
हालेलुया।
उसले कस्तो राम्रो काम गरेको छ, म पनि गर्नु सक्छु होला। ऊ उपरको दाजु त कति राम्रो नोकरी पाएको छ, म पनि पाउनु सक्छु होला। यो तपाईँको हातमा छ अनि मेरो हातमा छ। आज म पनि ऊ जस्तो दास बन्नु चाहन्छु नि, तपाईँ बन्नु सक्नुहुन्छ। हालेलुया।
हालेलुया।
प्रभुले तपाईँलाई बनाउन चाहनुहुन्छ। मलाई पनि यसरी वचन बोल्नु मन लागेको छ, पुलपिटको अगाडि उभिएर तपाईँलाई बचाउन चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
मलाई मात्रै होइन, तपाईँलाई पनि बनाउन चाहनुहुन्छ। यो समय हो, यो समयलाई तपाईँले उपयोग गर्नुहोस्। समयअनुसार वचनको गहिराइमा जानुहोस्, समयअनुसार परमेश्वरसँग जोडिनुहोस्, समयअनुसार परमेश्वरलाई तपाईँले पुकार्नुहोस्, तब मात्रै परमेश्वरले तपाईँको जीवनमा कार्य गर्नुहुन्छ। हालेलुया। जब हामीले समयअनुसार गर्दैनौँ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्न।
हालेलुया।
हरेक चिजको निम्ति तपाईँले उपदेशक मैले भर्खरै पढ्दै थियो अगाडि, हरेक चिजको लागि समय छ। मर्ने एउटा समय छ, जन्मने एउटा समय छ, रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय छ, रुने एउटा समय छ, हाँस्ने एउटा समय छ, खेल्ने एउटा समय छ, पढ्ने एउटा समय छ, बात गर्ने एउटा समय छ, काम गर्ने एउटा समय छ, सुत्ने एउटा समय छ, काम गर्ने एउटा समय छ, उठ्ने एउटा समय छ।
अनि जिम्माहरूलाई बिताउने पनि एउटा समय छ। हालेलुया। हरेक चिजको निर्धारण परमेश्वरले समयअनुसार गरेको छ। आज यो घडीलाई मैले पटाक्नु सक्छु भुइँमा झारेर फुटाएर पनि समय रोकिन्छ र? रोकिँदैन, किनकि परमेश्वरले यो सृष्टिमा पहिला नै यो निर्धारित गरिसकेको छ। भनेदेखि आज मैले पनि मेरो जीवनलाई कसरी निर्धारण गर्ने त, यो समयको अनुसार हिँड्ने, कसरी परमेश्वरको वचनको अनुसार हिँड्ने, कुन तरिकाले परमेश्वरको वचनको अनुसार चल्ने, यो मैले निर्धारण गर्नुपर्ने हुन्छ। हालेलुया।
हालेलुया।
आज मैले नानीहरूलाई सिकाउनु छ भने म सिकाउनु पर्छ, एक दिन त मान्ला नि। हालेलुया। एक दिन त मान्ला नि। एक दिन मैले मजाले सम्झाएर अगर गरेँ भने एक दिन त मान्ला नि। हालेलुया।
हालेलुया।
एक दिन त मान्ला नि। जब घरमा भात पाक्नु छ भने पहिला ग्यास चाहिन्छ, ग्यासको लागि माचिस चाहिन्छ। हालेलुया।
हालेलुया।
जब माचिस चाहिन्छ या लाइटर चाहिन्छ तब ग्यास जल्छ र भात पाक्छ। हालेलुया। बताउन त हौ, मान्ला नि एक दिन। नछोड्नुहोस्, समयलाई उपाय गर्नुहोस्, बताउनुहोस् आफ्नो नानीहरूलाई, बताउनुहोस् आफूभन्दा मुनिको मानिसलाई, यस्तो गर्नु हुँदैन, यो तरिकाले गऱ्यो भने यस्तो हुन्छ। बताइरहनुहोस्, हालिरहनुहोस् दिमागमा, घुसाइरहनुहोस् दिमागमा, ताकि एक दिन एक दिन त होला नि। जब म परमेश्वरमा विश्वास गरेको थिएँ नि, मैले पनि एकै दिनमा मानेको थिइनँ, भागेको थिएँ म पनि आफ्नो दासदेखि, अगुवादेखि म पनि टाढो भागेको थिएँ। अगुवा घरमा बात गर्दा म बाटोबाट भाग्थेँ, कतिलाई जान्छ र घरभित्र पसौँ भनेर। जब बिस्तारै बिस्तारै यो समय आउँदै गयो, होइन रहेछ, म त भाग्नु नहुने रहेछ, यो त मेरो लागि पो गरेको रहेछ त उहाँले, मेरो दासले, मेरो अगुवाले त मलाई सिकाउनुलाई पो गरेको रहेछ त हौ। मलाई रियलाइज भयो जब, तब म उनीहरूतिर भागिनँ, तब म वचनतर्फ गएँ। लास्टमा त मलाई सिकाउन आएको रहेछ नि त। हालेलुया।
हालेलुया।
मलाई भन्नु आएको रहेछ नि त, मेरै जीवनको लागि रहेछ नि त, मेरै छुटकाराको लागि रहेछ नि त। दासले मलाई भनेको त दाजु यस्तो चिज खानु हुँदैन दाजु, राम्रो होइन। मैले भन्थेँ त्यसको पैसा खाएको हो र, हेर है मेरो वचन के यस्तो, उसको पैसा खाएको हो र मैले, यो मेरो वचन हुन्थ्यो, म खान्छु, मेरो खुसी नि, मेरो पैसा म कमाउँछु। एक्चुअली उहाँले त मेरो निम्ति भनेको रहेछ नि त, मेरो उन्नतिको लागि भनेको रहेछ नि त, परमेश्वरको वचन लिएर आएको रहेछ नि त। यो कुरा मैले बुझिनँ बादमा। जब मैले बादमा रियलाइज गरेँ, आफूले आफूलाई सोचेँ, घरमा हामी दुईजना बुढाबुढी बसेर सल्लाह गऱ्यौँ, बात गऱ्यौँ, ओहो यो त मेरो लागि रहेछ त। हमेसा मलाई अगुवाले भन्ने गर्थ्यो, मेरो दासले भन्ने गर्थ्यो, चुने झोला दाजु बन्द गर्नुहोस् है, तपाईँको झोलामा धेरै छेड छ है, त्यो पानी अडिँदैन भन्नुहुन्थ्यो। त्यो भन्नु मतलब मेरो पैसा अडिँदैन भन्नु खोजेको रहेछ नि त उहाँले। तपाईँले खाने नखाने चिज खानुहुन्छ, तपाईँ जाने नजाने ठाउँमा तपाईँ जानुहुन्छ, तपाईँ नबोल्ने ठाउँमा गएर बोल्नुहुन्छ, तपाईँ नगर्ने सङ्गतिमा जानुहुन्छ। दाजु तपाईँको त के हुन्छ, झोला त पुरा छेड रहेछ दाजु, अब बन्द गर्नुहोस् है, सिलाउनुहोस्। मैले के भनेको यो भन्दा भन्दा भरे त म त कमाउनु त कमाउँछु नि, तर मेरो जाने जग्गा धेरै रहेछ फाल्तु चिजमा। बादमा जब बुझेँ तब रियलाइज भयो, ओहो दासले त मलाई सही भन्नुभएको रहेछ त। दाजु तपाईँको उमेर यति भयो, तपाईँ किन हताश हुनुहुन्छ? तपाईँलाई परमेश्वरले अहिले पनि बोलाइराखेको छ। हालेलुया।
हालेलुया।
अझै पनि प्रेम गर्नुहुन्छ अगर तपाईँ फर्किन चाहनुहुन्छ भने। तब मैले बिस्तारै जब प्रार्थना गर्न सुरु गरेँ, तब मलाई रियलाइज भयो, ओहो मेरो लागि भनेको रहेछ यो शिक्षा त मेरो, मलाई भन्नु मभन्दा सानो छ, उमेरमा पनि सानो, मलाई सिकाउने उसले, मैले यसो भन्थेँ, मलाई सिकाउने ऊ धेरै जान्ने भएछ, तर ज्ञान चाहिँ मैले सानोबाट नै पाएँ। हालेलुया।
हालेलुया।
त्यसले गर्दाखेरि उमेरको केही हुँदैन, अगर बुद्धिको, अगर तपाईँको बुद्धि छ भने चाहे ठुलोले सानोलाई पनि सिकाउन सक्नुहुन्छ, सानोले ठुलोलाई पनि सिकाउन सक्नुहुन्छ। हालेलुया।
हालेलुया।
अन्तिममा गएर मैले यही निचोड बुझेँ, उहाँले मलाई समयअनुसार चल्नुको लागि भनेको थियो। दाजु अहिले पनि तपाईँ पासमा समय छ, दादा अहिले पनि तपाईँ पासमा समय छ, तपाईँको समय गएको छैन। परमेश्वरले तपाईँलाई वेटिङ गरिरहेको छ। अहिले पनि तपाईँलाई बनाउन चाहनुहुन्छ, तपाईँ सिर्फ निर्णय गर्नुहोस्, अब म यो गर्छु। तब जब मैले त्यो वचनलाई हेर्दै हेर्दै गएँ, जब जीवनलाई बनाउँदै बनाउँदै गएँ, तब मात्रै मेरो जीवनमा बर्कत आउनु सुरु भयो, उज्यालो आउनु सुरु भयो। हालेलुया।
हालेलुया।
परमेश्वरले त्यो ज्योति पठाएको रहेछ मेरो दाससँग, मलाई थाहै छैन। आज नानीहरूले बुझ्नु परेको कुरो, आमाले कराउँछ, बुवाले कराउँछ, तपाईँलाई अवश्य कराउँछ। किन तपाईँले जबसम्म गल्ती गर्नु किन कराउने? कराउँछ र? जब तपाईँले गल्ती गर्नुहुन्छ त कराउँछ। याद गर्नुहोस्, त्यो कराएको होइन, तपाईँलाई आशिष लिएको। हालेलुया।
हालेलुया।
आमा बाउले कहिले पनि नानीहरूलाई कराउँदैन, तब कराउँछ जब उसले गल्ती गरेको हुन्छ, ताकि त्यो गल्तीबाट सुधार आएर उसले आफ्नो जीवन बनाएको होस्। परमेश्वरले त्यही कारण हामीलाई समय दिएको छ। यो समयअनुसार हामीले समयको उपयोग गर।
जुन दिन यो समयको उपभोग गर्नु तिमीहरू गर्दैनौ, त्यो दिनदेखि तिमीहरूको जीवन विचलित हुन्छ। याद गर्नु होला, तिमीहरूको एक दिन पनि रहँदैन भनेर परमेश्वरले हामीलाई गर्नु। त्यही कारणले भोलिको दिन हामीले देखेको छैनौँ, आज नै गर्नुपर्छ। मान्छेले सेभिङ भन्छ नि, सिर्फ पैसाको सेभिङ गर्छ, गर्नुपर्छ पैसाको पनि सेभिङ, त्यसको लागि पनि समय रहेछ नि त। हालेलुया।
हालेलुया।
कति मैले मेरो जीवनलाई चलाउनु पर्ने, कति मैले सेभिङ गर्नुपर्ने अनि कति खर्च गर्नुपर्ने, ताकि त्यो सेभिङले मेरो जीवन उन्नतिमा जाओस्। आज वचनको सेभ अगर मैले गरेँ मेरो जीवनमा नि, मेरो हृदयमा परमेश्वरको वचनलाई मैले राखेँ भनेदेखि त्यो वचनले मलाई फलाउने रहेछ। हालेलुया।
हालेलुया।
नयाँ जीवन दिने रहेछ नि त। त्यही भएर वचनको पनि सेभिङ जरुरी छ, हामीले पैसाको सेभिङ पनि जरुरी छ। हालेलुया। ताकि आउने दिनमा मलाई त्यसले कार्य हुन सकोस्। हालेलुया। त्यसै कारणले गर्दाखेरि याद गर्नुहोला, आजको दिन मेरो निम्ति पर्याप्त छ, बहुत पर्याप्त छ मेरो निम्ति आजको दिन, बहुतै बहुमूल्य छ आजको दिन।
हालेलुया।
आजको दिन मेरो निम्ति पर्याप्त छ। आजको दिनै तपाईँको समय छ। हालेलुया।
हालेलुया।
आजको दिनलाई तपाईँले नगुमाउनुहोस्। जब आजको दिन तपाईँले गुमाउनुहुन्छ नि, तपाईँले भोलिको दिनको निम्ति तपाईँ पश्चाताप गर्नुपर्ने हुन्छ। त्यसले गर्दा भोलिको निम्ति आजै तयारी रहनुहोस्। तपाईँ कसै घरमा अगर बिहामा अगर 5 तारिक बोलाएको छ, मान लो मई 5 तारिक, आज कति तारिक भयो? 3 तारिक। तपाईँ 2 तारिकबाट तपाईँको सुरु हुन्छ लुगा छान्नुलाई, कुन लुगा लाउने भनेर, के गिफ्ट दिने, के लगेर जाने, मलाई कस्तो लुगा लगाएर सुहाउँछ। हेर्नुहोस् त, आज नै तयारी जानु त 5 तारिक, 2 तारिकबाटै स्टार्ट हुन्छ तपाईँको बजारमा जाने, कुनै के किन्ने, लु तँले यो लगा, उसले त्यो लगा, त्यसले त्यो लगा, हो कि होइन भन्नु त?
हो।
भनेदेखि हामीले 5 तारिकको तयारी हामीले 3 तारिकै गर्दछौँ। भनेदेखि हामी वचनमा कति तयारी हुनुपर्छ, हामीलाई बर्कत आउनुको निम्ति, हाम्रो जीवनमा आशिष आउनुको निम्ति हामी कति चाहिँ सतर्कता हुनुपर्ने रहेछ त। हालेलुया। यो कुरो परमेश्वरले हामीलाई समयअनुसार बताएको छ।
हालेलुया।
यसले परमेश्वरले हामीलाई यो समय दिएको छ। समयको सही सदुपयोग गर, यो समयले तिमीलाई फल्दै फुल्दै वृद्धि हुँदै लानेछ। उत्पत्ति 2:28 अनुसार, हालेलुया, 1 को सरी करेक्सन 1:28 अनुसार फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, परमेश्वर बढ्दै जाऊ। फल्दै फुल्दै कसको नि? समयको अनुसार। हालेलुया। जब हामीले समयको उपयोग गर्छौँ।
हालेलुया।
Hallelujah, praise the Lord.